ए भनेपछि एउटा मात्र फोटो हो गुरु कि अन्य पनि छन्?
सेम टु सेम छ नि। उहाँ र मेरो चाहिँ मैले यो देख्यो, चिन्यो, यही हो मम्मी तिम्रो।
पहिला चाहिँ गाउँमा आउँदाखेरि चाहिँ मम्मी बाबाको कुरा गर्दाखेरि चाहिँ त अलिकति दुख्थ्यो होइन। अहिले यता आएपछि त बाबाले मम्मी जस्तो सबै माया गर्नुभएको छ। अनि अहिले मम्मी पनि आउनुभएको छ नि त, अहिले त त्यस्तो हुँदैन।
उहाँले यदि दुःख पाएको छ भने प्रकाश भुजेल त्यसमा सहयोग गर्नको लागि तयार छ। किनकि मेरो बाउ मर्दाखेरि मेरो खल्तीमा 70 रुपियाँ पैसा थियो, 25,000 रुपियाँ उहाँले मलाई सहयोग गरेको त्यो कहिले बिर्सिन्न। बाउ मर्ने बेलामा काज क्रिया गर्नको लागि उहाँले सहयोग गरेको छ नि त नि, त्यही दुःख म कहिले बिर्सिन सक्दिनँ। त्यो दुःख भन्यो भने त या त सायद आज नरुने कोही छैन होला होइन। म आफ्नो भिडियो हेरेर म आफै पनि बेला बेलामा भावुक भएर रोएर बस्छु। आमाले दिनुपर्ने माया ममता होइन, छोरीलाई केही दिनु परेन, तिमीले हेर्न पनि परेन, छोरीलाई त पढाउनको लागि यस्तो गर्नको लागि केही गर्न परेन, म छु, सबै म छु, बास मम्मी छ र मेरो मम्मी पनि छ र मम्मी कहाँ छ भन्दाखेरि अरूको साथमा भए पनि भएको जस्तो महसुस होस् भन्न चाहन्छु। तर भाग्यले जे लेखेको छ त्यही। मलाई जहाँसम्म लाग्छ यो निधारमा स्वास्नी भनेको चिजै लेखिएको छैन कि जस्तो लाग्छ मलाई। भगवान्ले नै मलाई त्यस्तै लगाएको छ कि बेला बेलामा चाहिँ भनौँ न केही न केही बाधाहरू चाहिँ आइरहेको छ कि। अब
यस्तै भनेको 4-5 महिना भयो बाबालाई याद आउँछ यस्तो यस्तो, तैपनि बाबाले बुझ्नुहुन्थ्यो, नाटक नगर तिमीलाई याद आउँछ मम्मीको, त्यही पनि नाटक गर्छौ भनेर भन्नुहुन्थ्यो मलाई। म आउँदैन याद भनिदिन्थेँ।
भनेपछि के छ, बाबासँग पहिलोपटक त होइन होला है यसरी इन्टरभ्यू लिएको?
दोस्रो तेस्रो पटक
तेस्रो पटक।
पहिलो पछि पहिलो दुईचोटि भर्खर तिनचोटिको तालमा तेस्रो होला सायद, दुई तिनचोटि
पहिलो
तेस्रो।
अहिलेसम्म तेस्रो।
भनेपछि के छ गुरु, अहिले कसरी चलिरहेछ?
जिन्दगी यसरी चलिरहेछ, कहिले दुःख कहिले सुख होइन। सबै चिज पैसा मात्र होइन, होइन, सबै चिज पैसाले मात्र चाहिँ माया मोह पैसाले मात्र सबै चिज आउँदो रहेछ। यो सबै भगवान्ले मिलाएर पठाएको रहेछ र यो आफआफ्नो भोग आफआफ्नो कर्मको फल गरिरहेको छु।
भनेपछि के छ अहिले पछिल्लो समय सामाजिक सञ्जालतिर भाइरल हुनुहुन्छ डोल्मा, कतिको खुसी हुनुहुन्छ?
धेरै।
के छ प्रकाश भुजेल जुन आफ्नो बाबा भएकै कारणले गर्दा चाहिँ म चर्चामा आएँ भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तै लाग्छ बाबाकै कारणले, किनकि बाबाले ल्याउनु भयो नि त फर्स्टमा, त्यही भएर।
गुरु कसरी संयोग मिलेको थियो सुरुमा उहाँलाई चाहिँ जुन चिनाउन?
छोरीको मैले मनसाय बुझ्दाखेरि ऊ जहिले पनि अब भनौँ न अर्काको मम्मीहरूसँगै हिँड्दा बोल्दा होइन, उसले आफ्नो मम्मीलाई चाहिँ कहिले पनि आफ्नो मम्मी भनौँ न अब मान्छेहरूले हिँड्दा बोल्दाखेरि उसलाई पनि आफ्नो मम्मीको याद आयो होला। उसले भन्न नसके पनि उसको भित्र आत्मा बुझ्न सक्छु म र उसले आफ्नो मम्मीलाई त्यो बोलिरहेको बेलामा मसँग हिँडिरहेको बेला सोचिरहेको बेलामा म सोध्छु कि यो बच्चाले पक्कै नै आफ्नो सन्तान आमा खोजिरहेको छ होइन। एक मैले झुक्काएको थिएँ क्या छोरीलाई योभन्दा केही वर्ष अगाडि, उसैलाई थाहा छ, मम्मी भनेर मैले अरूलाई नै बोल्न लगाएको थिएँ, किनकि मम्मी चाहिँ बाबाकै साथमै छ, अन्त गएको छैन र पक्कै मम्मी विदेश गएको छ आउँछ भनेर मैले केही वर्ष केही धेरै महिना अगाडि मेरो छोरीलाई मैले झुक्काएको थिएँ। तर आज मेरो छोरीको अगाडि भन्नै पर्छ, मैले उसको मम्मीको याद दिलाउनको लागि, उसको मम्मी अझै मेरो साथमा छ जस्तो बनाउनको लागि ठुली भएर पनि मैले छोरीलाई अरूको साथी एउटा बहिनीलाई तिमी एकछिन डोल्माको मम्मी बनिदेऊ विदेशबाट, म विदेशबाट हुँ भन, अनि भिडियो कल गरेर बोलिदेऊ न ल भनेर। अनि मैले एउटा मेरो गाउँको तामाङनी बहिनी हुनुहुन्थ्यो माथि लेखतिरको, उहाँलाई चाहिँ तिम्रो मम्मी ऊ है भनेर मैले चाहिँ डोल्मालाई चाहिँ भिडियो कल गरेर बोल्न लगाएको थिएँ र एकदम खुसी भएको थिएँ कि बाबाले मम्मी अझै छोड्नु भएको रहेछ, बाबा र मम्मी साथमै छ जस्तो मैले चाहिँ उसलाई त्यो फिल बनाइदिएको थिएँ। अब ठुलो भएपछि त अब मैले झुक्काउन मिल्दैन उसको मम्मीलाई, अब उसको मम्मी जहाँ छ एकचोटि सकेसम्म भेट्नु मात्र भनेको छु।
नानी कति वर्षको हुनुहुन्थ्यो तपाईँ जुन तिम्रो बाबाले चाहिँ मम्मी भनेर भिडियो कल गराउँदा?
11 वर्ष 10 वर्ष जति थियो, 10-11 वर्ष।
अनि के छ तपाईँले पत्याउनु भयो?
मलाई चाहिँ मेरो मम्मी जस्तै लागेको थियो त्यतिखेर, राम्ररी बोल्नु भएको थियो नि त। अनि पछि बाबाले भन्नुभयो होइन भन्नुभयो। अनि त्यो पछि चाहिँ म अब यता आउँछु अनि तिमीलाई राम्रो राम्रो चिजहरू लिएर आइदिन्छु भनेर राम्ररी बोल्नु भएको थियो क्या एक दिन मात्र। अनि आफ्नै जस्तो लागेको थियो।
रहेछ।
गुरु कहिले र कहाँ पहिलो विवाह तपाईँको कति वर्ष अगाडि भएको थियो?
म त्यतिखेर 18-19 वर्षको थिएँ, 19 वर्ष, लगभग 19 वर्ष जतिको, लगभग 18-19 थिएँ म त्यतिखेर। हाम्रो दैव संजोग एकै दिनको भेटले उसको मम्मीसँगको चाहिँ मेरो, उसको मम्मी चाहिँ गाउँबाट भागेर आएको रहेछ। अनि म पनि गाउँबाट काठमाडौँ आउन लागेको, एउटै सिटमा गाडीको सिटमा बसेका थियौँ। अनि उहाँ र मेरो चाहिँ अब कुराकानी भयो। अनि उहाँ आउन पर्ने यहाँ तपाईँको जोरपाटी बौद्ध रहेछ। हामी दुईजना सिधै उतै गयौँ, रत्नपारा गयौँ, त्यहाँ झऱ्यौँ। त्यहाँबाट रात पऱ्यो होइन, रात परेर घुमघाम गऱ्यौँ हामी, एकछिन घुमघाम गऱ्यौँ। त्यहाँपछि सँगै बस्यौँ। सँगै बसिसकेपछि भोलिपल्ट फेरि एक्कासी निर्णय गर्यो कि तपाईँको घर जाने म भन्नुभयो उहाँको मम्मीले। अनि घर लिएर गएँ। घर लिएर जाने साथ गाउँको मान्छेहरू त्यही त हो नि, छोराले बुहारी ल्याएछ भनेर होइन हल्ला फिजाउन थाल्यो। त्यहाँपछि एक कान दुई कान मैदान भने चाहिँ मैले चाहिँ होइन, उहाँ चाहिँ घुम्न आएको साथी हो भने, तर त्यस्तो भन्दा भन्दा मानेन कसैले पनि। अनि त्यसो गर्दा गर्दा उहाँ र मेरो चाहिँ भनौँ न बिहा मन्दको चाहिँ कुरो
नानी के छ अहिले बाबाले चाहिँ के छ तिम्रो मम्मी खोज्ने ओर्ने कुनै समय भन्ने त्यस्तो गर्नुहुन्थ्यो कि हुँदैन थियो?
अस्ति नै एकचोटि चाहिँ भन्नुभएको थियो, मम्मीलाई भेट्न मन छ कि छैन कहिलेकाहीँ सोधिरहनुहुन्छ, अनि मिडियातिर नि भनिदिइरहनुहुन्छ कहिलेकाहीँ। त्यो
भनेपछि
मैले बारम्बार सोध्छु, उसले चाहिँ म भेट्छु भनेर यसरी टाउको हल्लाउँदैन, उसको आत्माले भनिरहेको हुन्छ कि होइन, यसले एकचोटि टाउको यस्तो हल्ला हुन्छ अनि त्यहाँपछि चाहिँ गर्छ, किनकि बाबाले कराउँछ भनेर होला होइन। तर मेरो बच्चालाई म नडरा होइन, आफ्नो मम्मी भेट्न पाउँछ नि, अधिकारको कुरा हो होइन।
हो,
मैले कहिले पनि आफ्नो छोरीको लागि चाहिँ त्यति गर्न सकेन भने नि म के बाबा भएर होइन।
धेरै बुझगी हुनुहुँदो रहेछ है, किनभने अब पछि बाबाले चाहिँ मन दुखाउने हो कि मम्मी भेट्दाखेरि भन्ने त लाग्थ्यो।
मैले चाहिँ भेट्नु मन छैन भनेर भन्थेँ, तर अनि मनमा नै चाहिँ भेट्नु मन लाग्थ्यो। अनि पछि बाबाले भन भेट्नु मन छ भने म भेटाइदिन्छु भन्नुभएको थियो। अनि त्यही छ।
गुरु के छ पहिलो श्रीमतीसँग चाहिँ कति वर्षसँगै बस्नुभयो होला तपाईँहरू, कहाँ हुनुहुन्थ्यो त्यो समयमा?
लगभग हामी त्यो समयमा सिन्धुपाल्चोकमा लगभग 1.5-2 वर्ष बितायौँ। त्यहाँपछि काठमाडौँमा 1-2 वर्ष बितायौँ। हामी 4-5 वर्षसम्म चाहिँ वैवाहिक जीवनमा बाँधिएर उहाँ र म चाहिँ हिँड्यौँ। लगभग उहाँले गरेको दुःख र त्यो कष्ट म अहिले कहिले बिर्सिन सक्दिनँ। र उहाँले मलाई हिजोको दिनमा, म मार्सल आर्ट उसुको खेलाडी पनि हुँ, सिन्धुपाल्चोक जिल्लाको टप 1मा पर्छु, म 1 नम्बरमा पर्छु। मैले हरेक ठाउँमा गएर मेडलहरू जितेर ल्याएको पनि मसँग छ। र मलाई थाहा छ हिजोको दिनमा उसको मम्मीले मलाई 3 रुपियाँ भारीमा बालुवा बोकेर, 3 रुपियाँ भारीमा बालुवा बोकेर भक्तपुर दुवाकोटमा उहाँले दिनभरिमा बिचरा 400 कमाउनुहुन्थ्यो। 200 रुपियाँ मलाई दिनुहुन्थ्यो भने 100 बच्चाको लागि, 100 खानाको लागि। ग्यास थिएन, मट्टीतेल भनेको चाहिँ त्यो तपाईँको चाहिँ के भन्छ त्यो मट्टीतेलबाट चाहिँ हामीले त्यो स्टोभबाट खाना पकाएर खान्थ्यौँ। खाट थिएन, भुइँमा सुत्थ्यौँ। सङ्घर्ष र दुःख भने चाहिँ उसको मम्मीले भोगेको थियो मसँग होइन। अनि कुनै दिन पनि उसले मलाई नराम्रो वचन गर्न जान्नु भएन। जतिखेर पनि उहाँले मलाई कसैको आरोप लाउनु भएन होइन। उहाँ आफ्नो दुःख गर्नुहुन्थ्यो, खानुहुन्थ्यो होइन। एउटा विकट दुर्गम ठाउँ जस्तै भनौँ न, माथि लेकमा त्यस्तोमा जन्मिनु भएको उहाँ खुसी हुनुहुन्थ्यो। तर एक्कासी हाम्रो खुसीमा चाहिँ कुनै नराम्रो,
तपाईँले के छ अहिले चाहिँ गल्तीको महसुस गर्नुहुन्छ? त्यो समयमा चाहिँ मैले यसो नगरे भए हुन्थ्यो, मैले श्रीमतीलाई दुःख दिएँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
मैले श्रीमतीलाई दुःख त मैले कुनै अङ्गालबाट पनि उहाँलाई मैले दिएन। गरिबीको कारणले गर्दाखेरि चाहिँ उहाँ र म छुट्टिनु परेको थियो। एकदमै हाम्रो नाजुक थियो क्या त्यो। त्यतिखेरसम्म सायद हामी दुईजना भइदिएको भए सायद म रक्सी खाएर होइन आज पुरा बाटोमा लडेर बस्थेँ कि होइन। तर उहाँ विदेश जानुभयो। उहाँ विदेश गइसकेपछि होइन उहाँले भनौँ न, उहाँले मलाई तपाईँ आफ्नो कार्य गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, तपाईँलाई सधैँभरि त्यसरी बसेर हुँदैन भनेपछि म पनि एउटा बिजनेस व्यापारतिर लागेँ। त्यहाँबाट
तपाईँ त्यसपछि चाहिँ केही काम गर्न थालनी गर्नुभएको थियो?
म थालेँ। म त्यो बालुवाको काम गर्ने बेलामा पनि मेरो परिवारले बालुवा बोक्नुहुन्थ्यो भने म त्यो बालुवाको डोकोहरू गन्ने क्या, गन्ने। र म पनि बेला बेलामा उसलाई गाह्रो हुँदा, उसलाई अप्ठ्यारो भयो भन्दाखेरि म आफैले पनि तल्लोबाट बोकेर माथि त्यो टडकमा 107-8 भारी हालेपछि चाहिँ फुल हुन्थ्यो। एउटा टडक भर्दाखेरि त्यो 60-70 रुपियाँ पैसा आउँथ्यो भनेपछि कति गाह्रो थियो, कति कष्ट थियो होइन। त्यो म भनेर सक्दिनँ कि ऊ अहिले ऊ दुःखमा छ या सुखमा छ, जस्तो ठाउँमा छ राम्रो होस् होइन। तर एकचोटि चाहिँ छोरीलाई एकचोटि भेटिदेऊ, किनकि यो बच्चाको इच्छा पुरा गरिदिनुपर्छ। मैले यही बच्चा भनेर नै यो संसारमा बाँचेको जस्तो लाग्छु र यो बच्चाकै कारणले गर्दाखेरि नै आज म यो ठाउँमा पुगेको। यो भाग्यमानी बच्चा हो, जसले जेसुकै भने पनि यो बच्चा पाएको देखिबाट अनि मैले राम्रो कार्यहरू अनि मैले जे गरेँ त्यो सक्सेस भएको छ। यो बच्चालाई जब यो बच्चा मैले जब यो संसारमा जब आउनुभयो आमाको कोखबाट, जुन दिनबाट मैले लिएँ त्यो दिनदेखिबाट मेरो बुद्धिमा चाहिँ भनौँ न घाम लागेको भनौँ न, म काम गर्नुपर्छ, मेरो परिवारलाई दुःख दिनुहुन्न, म ठुलो मान्छे बन्नुपर्छ भनेर सोच विचार चाहिँ जब बच्चा पाएछ।
अनि छोरी चाहिँ कहाँ हुनुहुन्थ्यो गुरु पहिला? अब श्रीमती साथमा नभइसकेपछि तपाईँले नै अब स्याहार सुसार गर्नुभयो होला अवश्य पनि।
छोरीलाई यस्तो गरेर राखेको थियो, जब मम्मीले उहाँलाई छोडेर जानुभयो एयरपोर्टबाट, जब 7 महिनाको हुँदा एयरपोर्टबाट मलाई बाई बाई गर्दै छोरीको गालामा समाएर चुप्पा खाएर रोएर उहाँ विदेशको प्लेन चढेर जानुभयो। जब मैले लगेर घरमा राखेँ, पाकेटको दुध चाहिँ म मान्छु, पाकेटको दुध चाहिँ होइन, यो बजारमा भएको यो पाकेटको दुध चाहिँ भनौँ न, यो बेबीहरूले खाने त्यो दुध त्यो नभइदिएको भए त सायद आज कति बच्चाहरू मरिसक्थ्यो होला क्या। त्यो जुन कम्पनी निकाल्यो त्यसलाई चाहिँ म विशेष धन्यवाद दिन्छु, किनकि त्यो दुध खुवाएरै मैले यो छोरीलाई बचाएको। तर महँगो थियो त्यो दुध, किन्न नसक्ने थियो होइन। मैले त्यो सक्नेजेलसम्म किनेर खुवाएँ। त्यहाँपछि त मेरो बाउ मरेर जानुभयो, उसको लागि भनेर एउटा गाई ल्याइदिएको थिएँ क्या, एउटा गाई किनेर ल्याइदिएको थियो, त्यो गाईको दुध खुवाएर यसलाई बचाएको हो भने धेरै छ यस्तो कुराहरू त। यो बच्चाले यति रुन्थ्यो कि होइन, यति रुन्थ्यो कि रातभरि सुत्न पाउने थिएन होइन। आमाको भूमिका मैले निभाउनु पर्थ्यो, मेरी बुढी आमाले पालिराखेको हो क्या अहिलेसम्म चाहिँ। मेरो आमाले अब यत्रो 5-7वटा छोरा पाएँ, मर्ने बेलामा पनि मैले सुख पाइनँ, फेरि नातिनी ल्याएर राखिदिएर बेजोग पऱ्यो, अब यसलाई कसरी मैले पाल्ने भन्थ्यो। आमाले बोकेर होइन गाउँमा हिँडाउने, मेला पखमा जाँदा न कतै भिरमा परेकी छोरी, कतै आगोमा परेर न मेरो छोरी डढ्यो कि, मेरो छोरी त्यो 72 सालको भुइँचालो न किचेर मऱ्यो कि होइन। मलाई चाहिँ अरूको भन्दा पनि आमाको र यसको पिर चाहिँ धेरै लाग्यो क्या। सोच्नै सकिनँ कि जिन्दगीमा मैले ए भगवान् मेरो बच्चालाई न कसैले लग्यो कि होइन, न कसैले अब झाँक्रीको छोरी कसैले केही खुवाइदियो कि गाउँतिर केही नराम्रो चिज हालिदिएर यसलाई न कसैले मारिदिने हो कि भन्ने मलाई त्यो डर लाग्थ्यो। यसलाई कसरी बचाउने हो, यसलाई यस ठाउँसम्म कसरी पुर्याउने, यसलाई ठुलो बनाउनु छ भन्दा भन्दा आज त 1 2 3 गर्दा गर्दा बढिसकेको छ, हुर्किसकेको छ होइन। मलाई जहाँसम्म लाग्छ मेरो इज्जत यसले धान्छ।
अनि के छ डोलमा, तिमीलाई चाहिँ कहिले मम्मीको अभावको महसुस भयो कि भएन बाबासँग बस्दै गर्दाखेरि चाहिँ?
त्यस्तो विधि चाहिँ भएन, कहिलेकाहीँ मात्र हो, नत्र बाबासँग बस्दा मलाई मम्मी चाहिन्थेन, कोही चाहिन्थेन। बाबा कहिलेकाहीँ गाउँ आउनुहुन्थ्यो नि त, अनि खानेकुरा टन्नै लिएर आइदिनुहुन्थ्यो, अनि जे होस् त्यस्तो भएन।
तपाईँले भनेअनुसारको सबै डिमान्ड पुरा गरिदिनुहुन्थ्यो बाबाले, त्यति धेरै माया गर्नुहुन्थ्यो।
मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो बाबाले।
भनेपछि के छ, कतिको भाग्यमानी लाग्छ जुन एउटा होइन सङ्घर्ष गरेर तपाईँलाई बाबाले हुर्काउनु भयो, मम्मी नभए पनि जुन मम्मीको अभावको महसुस कहिले पनि हुन दिनु भएन।
मलाई चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ। बाबाले सबै पुरा गरिदिनु भएको छ।
अनि जस्तो कि अब अहिले त बाबाको अब दोस्रो विवाह भएको छ होइन, जुन मम्मीसँग तपाईँले टिकटक बनाउनुहुन्छ। अब कतिपयले चाहिँ कमेन्टतिर आफ्नो मम्मी जस्तो हुँदैन, कान्छी मम्मी भन्छन् होइन, धेरैले विभिन्न कुराहरू गर्छन्, के भन्नुहुन्छ?
उहाँले त एकदम माया गर्नुहुन्छ। अब कुनै कुनै हुन्छ होला नराम्रो, तर उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, साथी जस्तै माया गर्नुहुन्छ मलाई। अनि के भन्न चाहन्छु भने आफ्नै मम्मी जस्तो लाग्छ, त्यही सबै त्यस्तो एउटै हुँदैन, कान्छी मम्मी एउटै हुँदैन भन्ने त्यही हो।
सबै कान्छी भनेपछि सबै कान्छी मम्मी एउटै हुँदैनन् होइन, कसैको माया गर्ने पनि हुँदो रहेछ भनेर एउटा उहाँले चाहिँ उदाहरण पनि दिनुभएको छ। अब बाबा त बाहिर निस्किनुहुन्छ होइन, अब उहाँ विभिन्न अब कामको लागि, र तपाईँ चाहिँ के छ टिकटक बनाउनुहुन्छ मम्मीसँगै, धेरैले पत्याउनुहुन्न, धेरैले कमेन्ट हेर्नुहुन्छ होला नि तपाईँले।
पत्याउँदैन कसैले, झुटो बोले होला, जे पायो त्यही बोल्ने, सत्य सत्य बोल्नु, दिदी बहिनी होला भन्नुहुन्छ क्या प्रायः जस्तोले चाहिँ। अनि पछि मम्मीले चाहिँ स्टेप डटर हो भने, स्टेप मदर हो भनेपछि चाहिँ अनि ए हो भने जस्तो कुरा गर्छ, त्यही पनि
क्यामेराम्यान फेरि उही हो,
तिमी नै हो क्यामेराम्यान?
मम्मी दादाहरूको भिडियो बनाउनु बेला चाहिँ म यहाँ अस्ति
क्यामेराम्यान उही हो। मलाई त थाहा छैन छोरीले यति सबको क्यामेरा खिचेर भिडियोहरू, मेरो भिडियो खिच्ने बेलामा चाहिँ डराउँछ, खिचिदिँदैन। ल खिच्दा त छोरी एउटा भिडियो भन्यो भने बिगारिदिन्छ, अनि म कराइदिन्छु, अनि उनीहरूलाई मात्र छोडिदिनुपर्छ। मजाको भिडियो बनाउँदो रहेछ है। मलाई म देखुन्छ यो बच्चाले। म यति भन्छु कि मेरो छोरी अरूको छोरी पनि छोरी हो है, सबै मेरो छोरी नै हो, तर यो छोरी फरक छोरी हो क्या, फरक छोरी हो। म कसरी थाहा पाउँछु भने
दुःख सुखलाई बुझेको छोरी भन्न मिल्यो है।
एकदम मेरो छोरीलाई केसम्म थाहा छ भने मेरो छोरीले बाबाको अगाडि ठुलो स्वर गरेर बोल्नुहुन्न भन्ने थाहा छ, बाबाको अगाडि उटाङ्गे काम गर्नुहुन्न भन्ने थाहा छ, बाबाको अगाडि नराम्रो बोल्नुहुन्न भन्ने थाहा छ। मेरो छोरी जब म घरभित्र आइसकेपछि मेरो छोरीको हावभाव नै अर्को हुन्छ। अब म नहुँदा त कस्तो छ त्यो थाहा छैन। जब म भित्र आइसकेपछि उसको काम र कार्य ऊ पढाउन लाग्छ भने पढिरहेको हुन्छ। अरूको जसरी आएर काखमा लड्ने चलाउने बाबा के छ कस्तो छ त्यो बोल्ने नै होइन क्या। यो बच्चाको स्वभाव भनेको यो हो, बच्चा भनेको त्यही हुनुपर्छ क्या। अरूको बच्चा त आएर चलाउने चिच्याउने कराउने घरमा होइन बसी खान नदिने गर्छ नि, उसको भनेको टक्क आउने आफ्नो काम गर्ने। सानैदेखिबाट यो बच्चाको चाहिँ स्वभाव चाहिँ एकदमै परमात्माले लेखेर पठाएको होला सायद क्या यो बच्चाको चाहिँ यो स्वभाव। म अहिले के भन्छु भने सबैलाई बच्चा होस् त, मेरो छोरी छोरी जस्तो मात्र होइन, सबैको छोरी यस्तै होस् होइन, तर उसको स्वभाव देखेर चाहिँ म बाउ भौँ र बाउ म फलानाको छोरी हुँ जस्तो मलाई यो महसुस लागेको छ। मेरो छोरीमाथि भोलिको दिनमा मेरो छोरीलाई कसैको पनि नराम्रो बैरीको नजर नलागोस् होइन। यो मान्छेलाई ठुलो बनाउँछ मेरो छोरीलाई।
अनि डोलमा के छ, कति वर्षको हुनुभयो तपाईँ अहिले?
म अहिले 13 14 त्यस्तै हो, 13।
15 हुन लाग्यो अब,
कुन स्कुलमा पढ्नुहुन्छ?
म रितम्बरा बोर्डिङ स्कुल।
कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले?
म 7मा।
7 कक्षा पुगिसक्नु भयो। के छ मम्मीलाई थाहा होला तपाईँ यसरी पढ्दै हुनुहुन्छ, यति ठुली भयो मेरो छोरी भनेर, के त्यो होला त उहाँलाई?
क्लास टप हो।
मलाई खै अलिअलि चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ, तर खै त्यस्तो थाहा भएन हेर्नुहुन्छ कि नै, थाहा होला।
अनि के छ पढिसकेपछि चाहिँ के बन्ने भविष्यमा तपाईँ?
कि त म पुलिस बन्छु, अब त्यहाँ चाहिँ सक्सेस भएन भने नर्सिङतिर जान्छु भन्ने सोच छ, समाजसेवा गर्ने त्यस्तो।
ए भनेपछि प्रहरी बन्न मन छ?
हजुर, सानैदेखिबाट त्यही रहर थियो।
गुरु के छ, छोरीलाई बनाउने हो प्रहरी?
उसको इच्छा नेपाल प्रहरीको अफिसर बन्ने र मेरो छोरीलाई चाहिँ मैले अहिलेसम्म जति मैले भनौँ न मसँग कमाएको यो सम्पत्ति बरु सब किन सकिएर नगयोस्, मेरो छोरीको लागि त्यो सम्पत्ति सबै म बरु खेर फाल्न तयार छु होइन, बुझाउन तयार छु। एकचोटि नेपाल प्रहरीको अफिसर चाहिँ बनाएरै छाड्छु, यो मेरो बाचा बन्धन भयो। जुनसुकै हालतमा पनि छोरा र छोरी चाहिँ दुईवटा छ मेरो।
है।
यी दुईवटालाई अस्ति भर्खर एउटा छोरीलाई मैले प्रस्ताव राखेको थिएँ, छोरी तिमी असैमा नाम निकाल भन्दाखेरि हुँदैन भने डाइरेक्ट इन्सपेक्टरमा निकाल्छु नाम भनेर चाहिँ ऊ मैले गर न त इन्सपेक्टरमा भने अलिकति पढाइ पुगेन, ऊ ब्याचलर के के फर्स्ट हुनुपर्ने रहेछ, के के पास हुनुपर्ने रहेछ, नपुगेको कारणले गर्दा मेरो अहिले यो छोरी चाहिँ यसलाई चाहिँ पढाएर नै होइन ठुलो ठाउँमा लडाउने विचार छ, भुनी नहुने उसको भाग्यको कुरा हो।
गुरु अब कान्छी मम्मी भइसके पश्चात चाहिँ आफ्नो छोरा र छोरीलाई गर्ने व्यवहार आकाश र पातालको फरक हुन्छ भनिन्छ। फेरि यहाँ चाहिँ नानीले भनेअनुसार एकदमै माया छ, प्रेम छ, बराबर छ, एकदमै अझ मलाई बढी माया गर्नुहुन्छ भन्नुहुन्छ, तर पत्याउँदैनन् क्या धेरै नै।
यस्तो हुन्छ अब उनीहरूलाई पहिलोचोटि त कसैले आमा र छोरी नै भन्दैन टिकटकमा है, यसो हेर्छ यिनीहरू दिदीबहिनी हो कि होइन, यिनीहरू साथीहरू हो कि भन्ने त्यो हुँदो रहेछ होइन। आमाभन्दा छोरीभन्दा आमा सानो यत्रो छ, यो हो के हो अचम्म, प्रकाश भुजेलको त अचम्मै लाग्यो भने मान्छेहरू अचम्म पर्दैन। वास्तविकमा ऊ मम्मी हो, यो आमा यो छोरी हो, ऊ मम्मी हो होइन। मेरो छोरीको मम्मीले अहिलेसम्म मलाई धेरै गाली गरे पनि यसलाई चाहिँ माया गर्छ। यी दुईजना चाहिँ साथी जसरी मजाले टिकटक बनाउनको लागि है दौडिया दौडे, कहिले भाइरल त काहीँ देख्नै हुन्न, त्यो भाइरल त्यो अरूले खिचेको भिडियोहरू हुन्छ नि, कुन डाँडामा बसेर खिचेको थियो त्यही डाँडामा पुग्नुपर्छ, अनि कहाँनिर छ चाहिँ ठुलो राम्रो घर त्यही घरमा गएर खिच्नुपर्छ। उनीहरूको सोच छ कि खालि टिकटक बनाएर अरूलाई होइन त्यो भनौँ न अरूलाई प्रेरणा, अरूलाई दुःख परेको घाउमा मलम लाउने चाहिँ उनीहरूले नै औषधिको काम गरिरहे जस्तो मलाई लाग्छ।
गुरु कति समय भयो होला तपाईँ र पहिलो श्रीमतीसँग चाहिँ सम्पर्कमा नभएको?
पहिलो श्रीमती र मेरो ठ्याक्कै यो छोरी 7 महिनाको हुँदा छोडेर गएको, आज 14 वर्ष 15 वर्ष पुग्नु पुग्नु नपुग भइसक्यो छोरी। लगभग मेरो छोरी 7 महिनाको हुने बेलासम्मकोबाट अहिलेसम्म हामीले भेटेको छैनौँ।
कहाँ हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ होला, त्यो केही पनि?
मैले सुनेको चाहिँ विदेशबाट आएर यतैतिर काठमाडौँ बस्नुहुन्छ अरे र विदेशबाट आएर अर्को बिहा गर्नुभएको छ अरे भन्ने मैले त्यो सुनेको छु। र बिहा गरे पनि जे गरे पनि माया तामाङ हो उसको नाम। वास्तविक मलाई अझै पनि थाहा छ, मङ्गली तामाङ उसको नागरिकतामा छ, मङ्गली तामाङ हो। उसको परिवारहरू सबैजना मसँग पहिला बोल्नुहुन्थ्यो, अहिले पछिल्लो समयमा आफ्नो काम कार्यले बिजी व्यस्तता होला। मामाहरू पनि हुनुहुन्छ उहाँको होइन, 2-3 मामा हुनुहुन्छ, अनि आङ्गीहरू पनि उसको आङ्गीहरू पनि सबैजना छ, फुपूहरू चाहिँ भेटिराख्नुहुन्छ, यहीँ घर छ काठमाडौँमै, उहाँहरू चाहिँ भेट्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ पक्कै नै अब डोल्माले आमालाई एकचोटि उसको मम्मी भेट्नुहुन्छ र आउने दिनहरूमा पनि सकार्य गरेर आमाले दिनपर्ने माया ममता होइन, छोरीलाई केही दिनु परेन, तिमीले हेर्न पनि परेन, छोरीलाई त पढाउनको लागि यस्तो गर्नको लागि केही गर्न परेन, म छु, सबै म छु, बास मम्मी छ र मेरो मम्मी पनि छ र मम्मी कहाँ छ भन्दाखेरि अरूको साथमा भए पनि भएको जस्तो महसुस होस् भन्न चाहन्छु।
कुनै समय अब यतिका समय अब 14 वर्षसम्म सम्पर्कविहीन हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ श्रीमतीको अभावको महसुस चाहिँ भयो कि भएन? बिचमा कतिको गाह्रो भयो तपाईँलाई सम्हाल्न चाहिँ? तपाईँलाई पनि त गाह्रै थियो होला त्यो समयमा।
म लगभग 1-1.5 वर्षसम्म उहाँले चाहिँ जब मलाई फोनबाट नै तपाईँको कार्य तपाईँ गर्नुहोस्, मेरो कार्य म गर्छु, अबदेखि हामी दुईजना छुट्टिन पर्छ, अब म चाहिँ तपाईँसँग आउँदिनँ, सरी मागेर उहाँले त्यो जुन दिन भन्नुभयो त्योबाट चाहिँ म 1.5 वर्ष जति चाहिँ म कराएँ होइन, भटभटाएँ, चिच्याएँ, रोएँ, तर त्यो कसले रोएको सुन्छ र होइन। अनि जब साथीहरू अब भुल्ने साथीहरू पाएँ होइन, एक्कासी उहाँलाई पनि मैले फ्याट्टै पाएको त होइन होइन, बिचमा साथीहरू बनाएको थिएँ, साथीहरूसँग बोलेँ, हाँसेँ खेलेँ, तर भाग्यले जे लेखेको थियो त्यही। मलाई जहाँसम्म लाग्छ यो निधारमा स्वास्नी भनेको चिजै लेखिएको छैन कि जस्तो लाग्छ मलाई। भगवान्ले नै मलाई त्यस्तै लगाएको छ कि बेला बेलामा चाहिँ भनौँ न केही न केही बाधाहरू चाहिँ आइरहेको छ कि अब परिवारबाट चाहिँ जुन मिल्न पर्ने खुसीहरू चाहिँ अलिकति पछाडि हट्या हो कि जस्तो पनि लाग्छ। जहाँसम्म लाग्छ मेरो सन्तान छोराछोरी छ, अब भर्खर पाएको एउटा छोरा छ, छोरा पनि बाउको बिडा थाम्ने छ, अर्को दाईको छोरा छ, लगभग त म त छोरै छोराको धनी हो, मेरो छोरा मात्र 9-10 वटा जति होला।
गुरु एक समान हुन्छ नि है, अब यो कुरा मैले अघि पनि गरेँ, जुन छोरा र छोरीमा कसको माया लाग्छ त्यसो भए?
छोरा र छोरी भन्ने यस्तो हुन्छ, तपाईँले भनिहाल्नुभयो। अब छोरीको चाहिँ अलिकति भर हुँदैन, मेरो छोरी छेउमै बसिया छ होइन, तर पक्कै नै यो छोरीले चाहिँ बाउको इज्जत राख्छ होइन। अब छोरी मान्छेहरू अलिकति कमल हृदय र कमल मनको मान्छे हुन्छ, कसैले के भने कि आँसु झार्ने हुन्छ। छोरीको मेन हतियार भने नै आँसु हो है। समाजको अगाडि आएर गुरुर रोइदियो भने ओहो फलाना झाँक्रीले त खतमै पारेर चाहिँ दुःखमै राखेर चाहिँ भन्ने हुन्छ। मेरो बुढीलाई त थाहा नै छ, मेरो बुढी त बिचरा त्यो सन्चो दलेर आँखामा भिज दलेर बेला बेलामा रुइरहन्छ। अस्तितिर त झाँक्रीले गोदेछ कि क्या हो, स्वास्नीलाई खानै दिएन चाहिँ क्या हो, दुःखमा राखेछ क्या जस्तो बनाइदिनु भयो उहाँले होइन। अनि फेरि समाजमा मैले देखाइदिइहालेँ कि मेरो बुढीले चाहिँ यसरी अहिले पनि एक दुईवटा पाकेट त सन्चै होला, हिजो पनि लाएर रोइसक्नु भएको रहेछ भने यो समाजमा अचम्म लाग्छ, बुझ्न सक्दिनँ होइन। जिन्दगी बहुत खराब के भने डेन्जर छ, डेन्जरस।
बहिनी के छ त अब मम्मी सम्पर्कमा आइदिए हुन्थ्यो, अब यो भिडियो हेरिराख्नु भएको छ भने आएर मलाई जुन आमाको एउटा माया मात्र दिए हुन्थ्यो, जुन बाबाले अघि भन्नुभयो त्यही नै हो तपाईँलाई?
मलाई नि त्यही हो बाबाले भन्ने के।
तपाईँले त्यही अहिलेसम्म यो 14 वर्षको उमेरसम्म चाहिँ बाबालाई भन्न सक्नु भएको थिएन मम्मीको जुन याद आउँछ कहिले काहीँ सम्झिन्छु भन्ने?
मैले त्यस्तो कहिले भनेको थिइनँ बाबालाई। अनि पछि यस्तै भनेको 4-5 महिना भयो बाबालाई।
याद आउँछ यस्तो यस्तो। तैपनि बाबाले बुझ्नुहुन्थ्यो, नाटक नगर, तिमीलाई याद आउँछ मम्मीको, त्यही पनि नाटक गर्छौ भनेर भन्नुहुन्थ्यो मलाई। म आउँदैन याद भनिदिन्थेँ बाबालाई।
तर थाहा हुन्छ नि त होइन, अब तपाईँको पनि मम्मी बुवा छ होइन, आफ्नो आमा बुवाको महत्त्व कति हुन्छ भन्ने त्यो तपाईँले भोगिसक्नु भएको छ नि त।
आएर पनि आज है। संसारमा बाउ र आमाभन्दा ठुलो के होला र? के धन सम्पत्ति के हो र? बाउ आमा ठुलो हो नि। बाउ र आमा भनेको यो संसारको आत्माभन्दा पछाडिको जिन्दो आत्माहरू हुन्। बाउ आमा भनेको कसैले पनि त्यो म त्यही भएर वृद्ध आश्रममा सबै चिज दान गर्दैछु त, अहिलेसम्म कमाएको यो सबै चिज लगेर अब मैले दान दिने त्यही भएर भने हो क्या। आश्रमलाई दान दिएपछि अब कोही मेरो पछाडि लाग्न नि परेन, प्रकाश भुजेल ठुलो भएछ, यसले त गाडी चढेछ, घर बनाएछ भनेर टेन्सन सबै दान दिने। अब प्रकाश भुजेल ऊ त्यो पशुपतिमा बरु कचौरा राखेर बसिरहेको हुन्छ, बरु बेला बेलामा आएर दिइबक्सिस्, तपाईँहरूले दिनुपर्ने होला जस्तो लाग्यो।
अनि के छ मम्मी सम्पर्कमा आउनु होला त नानी, के छ कतिको तपाईँलाई त्यो मनोबलमा मम्मी आउनुहुन्छ होला भन्ने त्यो लाग्छ?
मलाई चाहिँ आउनुहुन्छ जस्तो लागिरहेछ, तर आउनु भएको छैन होला I think.
अहिलेसम्म फोन गर्नु भएको छैन है?
छैन गर्नुभएको।
तपाईँ सानैदेखिबाट केही याद छैन मम्मीको अनुहार त केही फेस त याद होला नि?
याद छैन मलाई।
म देखाइदिउँ फोटो, हेर्ने हेर्ने हो?
छैन?
यहाँ मैले लुकाएर राखेको छु, यसलाई देखाएको छैन, किनकि भोलि जसलाई म एउटा न एउटा त मम्मीलाई बोलाउनुपर्छ, त्यही मम्मी हो भनेर झुक्काइदिन खोजिरहेको थिएँ, तर मैले सकिनँ। अब उयो बाटो भइसक्यो होइन, मैले राखिरहेको छु।
ए भनेपछि लुकाएर कहिले काहीँ हेर्नुहुन्छ कि क्या बरु लुकी लुकी?
होइन होइन, म हेर्दिनँ, हेर्न त भने पनि मैले चाहिँ उहाँको विषयमा यहाँ
जे जस्तो भयो भने माया त हुन्छ नि होइन गुरु, जे जति भए पनि अब
माया त कसको हुँदैन र, एउटा पालेको कुकुरको त माया हुन्छ। अब ऊ त मसँग 5, 6, 7 वर्षसम्म त हामी दुईजना होइन वैवाहिक जीवनमा बाँधिएको मान्छे हो नि त। ऊ सानोमा यस्तो थियो, मैले सानोमा पनि छोरीलाई त हिरो गरेर राखेको थिएँ नि। ल हेर्नुहोस्, ऊ सानोको फोटो देख्यो
सानैदेखिबाट है
देख्यो? तिमीलाई यो फोटो त देखाएको छैन मैले अहिलेसम्म, अहिले देखाएको यो मेरो छोरीको लगभग 2-3 वर्ष हुँदाको फोटो हो यो।
अहिले र त्यो बेलाको अनुहार सेम रहेछ फेरि है, उस्तै।
अब उसको मम्मी हेर्नु, अब मम्मी पनि सेम टु सेम छ, अब दङ पर्छ। अब
के छ अब मम्मीलाई माया गर्नुहुन्छ है, आइदिए हुन्थ्यो भने मनमा त होला है बाबा, तिमीलाई के लाग्छ?
मलाई त आइदियो हुन्थ्यो, एकचोटि भेटिदिए हुन्थ्यो जस्तो लाग्छ।
बाबालाई नि भेट्दियोस् कि तिमीलाई मात्र भेट्दियोस् जस्तो लाग्छ?
खै उहाँको अब के इच्छा छ, कसलाई भेट्ने इच्छा छ त्यही हो।
त्यही हो है।
बाबालाई त भेट्दैन होला सायद, अब छोरीलाई भेटे हुन्छ। बाबालाई त अब बाबादेखि रिसाएर गएको मान्छे अनि कहाँ भेट्छ त होइन? बाबालाई त छोडेर गएको मान्छे, बाबाको अनुहार हेर्न नपऱ्यो होला जस्तो भनेर गएको, बाबा त दुःख गरिब हुँदा छोडेर गएको मम्मी हो नि त होइन? अब मम्मी यहाँ फेरि यही राखेको थिएँ, कहाँनिर गयो मम्मी फेरि लु यी हेर्नुहोस् त, same to same, same to same.
ओहो,
ल हेर्नुहोस्, सेम टु सेम छ नि।
ए भनेपछि एउटा मात्र फोटो हो गुरु कि अन्य पनि छन्?
उहाँ र मेरो चाहिँ मैले यो देख्यो, चिन्यो, यही हो मम्मी तिम्रो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको बेलाको फोटो हो यो होइन। ऊ मसँग जब ल हेर्नुहोस् है त,
अहिले त चेन्ज भइसक्नु भयो होला नि उहाँ।
पहिला त उहाँ त राम्री नि एकदम हिरोनी माया तामाङ न मङ्गली तामाङ होइन। ल हेर मम्मी भयो, आज देख्यौ कस्तो रहेछ तिम्रो मम्मी? मैले आज 14 वर्षमै आज देखाएको होला। जन्मेर छोरीलाई आजै फोटो किन देखाएँ भने उसले यो मम्मीको फोटोलाई अब भनौँ न, अब हुन त अब भनौँ न उसले यो हेरेर फेरि चित्त दुखाउला भनेर मात्र मम्मी छ विदेशमा छ, बाबासँग कन्ट्याक्टमै छ भनेर मैले झुक्काएर राखेको छु कि अहिलेसम्म।
स्कुलतिर चाहिँ मम्मी खोज्दा अथवा भनौँ न कतै मम्मीको त्यो कुरा गर्दाखेरि चाहिँ त्यो मन दुख्ने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो कहिले अस्ति नैतिर चाहिँ हुन्थ्यो, अहिले त त्यस्तो हुँदैन। अहिले पहिला चाहिँ गाउँमा आउँदाखेरि चाहिँ मम्मी बाबाको कुरा गर्दाखेरि चाहिँ त अलिकति दुख्थ्यो होइन। अहिले यता आएपछि त बाबाले मम्मी जस्तो सबै माया गर्नुभएको छ, अनि अहिले मम्मी पनि आउनुभएको छ नि त, अहिले त त्यस्तो हुँदैन।
बाबा हुनुभन्दा अहिले मम्मी पनि आउनु भएपछि झन् खुसी मिल्यो तपाईँलाई है?
सबैले अब मम्मी त भाइरल हुनुहुन्छ नि टिकटकमा, अनि सबैले मम्मी कुरा गर्छ स्कुल जाने साथी त्यो मम्मीले त यस्तो यस्तो टिकटक बनाउनुहुन्छ, राम्रो लाग्छ, बिग फ्यान हुन्थ्यो, यस्तो यस्तो भन्नुहुन्छ नि त। अहिले त त्यस्तो दुःख त लाग्दैन, गर्व चाहिँ लाग्छ।
गर्व लाग्छ है।
हजुर।
भनेपछि तपाईँहरू अब दुईजनामा चाहिँ साथी साथी भन्छन् कतिपयले चाहिँ अझ तपाईँलाई जेठी भन्छन् है उमेरको।
मलाई एजेड देख्छ भन्नुहुन्छ कि, अनि दिदी बहिनी जस्तो देख्छ, तिमी दिदी ऊ चाहिँ बहिनी जस्तो देख्छ भन्नुहुन्छ।
है। हुन्छ गुरु, अब हामीले कुराकानी गरिहाल्यौँ है। अब जहाँ हुनुहुन्छ के छ तिम्रो मम्मीलाई चाहिँ के छ आउनु भन्न चाहनुहुन्छ होला नि,
आउनु एकचोटि भेट्नु अनि त्यति हो।
फोन गर्नुहोस् है।
उसले चित्त दुखायो होला क्या। एक दिन मैले स्ट्याटस लेखेर हालिदिएको थिएँ क्या उसको विषयमा सायद ऊ भेट्न नआउनु पनि हुन्छ नि होइन। मैले स्ट्याटस लेखेर होइन, मलाई धोका दिएको मान्छे, अब धोका दिएपछि धोका दिए भन्नु पऱ्यो नि त। स्ट्याटस मैले फेसबुकतिर हालिदिएको थिएँ, उसले त्यो हेरेर पनि मलाई ब्लक गरेछ होइन। त्यहाँदेखिबाट मन मरेको कि झनै मन मऱ्यो, ऊ भेट्थ्यो होला सायद, त्यहाँबाट मन मऱ्यो जस्तो लाग्यो क्या।
तपाईँले दिएको होइन धोका,
मैले होइन, म कुनै हालतमा म धोका दिन्न। प्रकाश भुजेलको धोका दिएको रहेछ भने प्रकाश भुजेल 20 वर्ष जेल बस्न तयार छ होइन। मबाट एक थोपा पनि धोका होइन। हजुर,
गुरु एउटा मेरो प्रश्न होइन, हजुरहरूको डिभोर्स भइसक्यो हो पहिला?
बिहे गरेकै नगरेको अनि कसरी डिभोर्स हुनु? अब बिहे नै गरेको थिएन त घरमा ल्याएको भनौँ न। यो
ए दर्ता चाहिँ गर्नुभएको थिएन?
कानुनी अनुसार चाहिँ
कानुनी रूपमा त हामी त्यसमा परिपक्व थियौँ, हुन लागेका थियौँ। त्यही बिचमा उहाँको भिसा आयो, भिसा आउने साथ उहाँ दौडिहाल्नु भयो क्या।
छोरीको जन्म दर्ता कसरी गर्नुभएको छ? अब विवाह दर्ता नभए
उसकै नामबाट आउँदो रहेछ त, उसकै नामबाट आउँदो रहेछ, उसकै आमाको नामबाट आउँदो रहेछ, उसको आमाको पनि नाम हाल्दो रहेछ नेपाल सरकारले। जे होस् उसले
मन नमिले पनि अब नाम चाहिँ मिले जोडिन।
मिल्या छ। अब मन चाहिँ मबाट चाहिँ मिल्या हो उहाँलाई जिन्दगीभरको लागि होइन, तर उहाँबाट चाहिँ मिलेन। उहाँले त मलाई त दुःखमा छोडेर गएको, म त गरिब थिएँ होइन, भन्दै थिएँ नि म काठमाडौँमा सङ्घर्ष मेरो दुःख
फेरि तपाईँ अहिले सहयोग गर्छु भन्नुहुन्छ, फेरि त्यो दुःखमा छोडेर जाने श्रीमतीलाई पनि तपाईँले फेरि अहिले म माया गर्छु अथवा मैले सहयोगै गर्छु उहाँले दुःख पाएको खण्डमा भन्नुहुन्छ।
एकदम एकदम उहाँले यदि दुःख पाएको छ भने प्रकाश भुजेल त्यसमा सहयोग गर्नको लागि तयार छ। किनकि मेरो बाउ मर्दाखेरि मेरो खल्तीमा 70 रुपियाँ पैसा थियो, 25,000 रुपियाँ उहाँले मलाई सहयोग गरेको त्यो कहिले बिर्सिन्न। बाउ मर्ने बेलामा काज क्रिया गर्नको लागि उहाँले सहयोग गरेछ नि त नि, त्यही दुःख म कहिले बिर्सिन सक्दिनँ। त्यो दुःख भन्यो भने त या त सायद आज नरुने कोही छैन होला होइन। म आफ्नो भिडियो हेरेर म आफै पनि बेला बेलामा भावुक भएर रोएर बस्छु।
अब अधिकार खोज्न आउनुभयो भने के हुन्छ त्यसको प्रोसेस चाहिँ? किनकि छोरी हुनुहुन्छ प्रमाणको रूपमा होइन, के हुन्छ अब?
हजुर, अब यस्तो हुन्छ, नेपाल सरकारले अधिकारको रूपमा पनि अब उहाँलाई अधिकार त हामीले दिएकै हौँ, उसको प्रमाण छोरी नै छ।
घर सल्लाह त भएको होला नि तपाईँहरूको।
उहाँले मुद्दा मामला गर्न त्यतिखेर पाउनुहुन्थ्यो, तर उहाँ पनि अरूसँग गइसकेपछि त कानुनले अर्कोसँग गएर फेरि सम्पत्ति माग्न आउने त अधिकार त छैन होला होइन। यदि उहाँले बिहे नगर्नु भएको भए, यदि यतिखेर उहाँ विदेशमै भइदिएको भए, नेपालमा आएर उहाँले मसँग मुद्दा मामला गरेर होइन सायद हरेक मलाई चाहिँ भनौँ न गाह्रो साह्रो पार्नुहुन्थ्यो होला। तर उहाँ आउन सक्नु भएन, किनकि हाम्रो फोनबाट डिभोर्स भएको हो। फोनबाट डिभोर्स मैले गरेँ होइन, उहाँ आफैले तपाईँको बाटो तपाईँ गर्नु, मेरो बाटो म गर्छु, अबदेखिबाट तपाईँ र मेरो चिनजान छैन, तपाईँ र मेरो नाता टुट्यो भनेर उहाँले त्यो शब्द भनेको मेमोरी मैले त्यतिखेरको जमानामा मेमोरी चल्थ्यो, मेमोरी राखेको थियो, त्यो मेमोरी कहाँ पुग्यो कहाँ पुग्यो, प्रमाण त्यो थियो मसँग होइन। अनि त्यो मात्र नभइकन छ हामी दुईजनामा भित्रमा पनि होइन हरेक मनमुटावको कुराहरू छ त्यो बिचमा होइन। छोरी पेटमा हुँदा हुँदै क्रममा पनि उहाँ र मेरो चाहिँ वाद विवाद परिरहेको थियो क्या। म घर कहिले नजाने, ढाँट्नुहुन्न होइन। म काठमाडौँ सानैदेखिबाट म भक्तपुर, ललितपुर यही ठाउँ बनेपा धुलीखेल भन्ने ठाउँमा हुर्किएको मान्छे हुँ र म यतैतिर बस्ने क्रममा बिहे गरेर लगेर घरमा राखिदिएँ होइन। उहाँलाई चित्त बुझेन होला सायद, आफ्नो बुढासँगै नहुँदा होइन, उहाँलाई मैले ट्याम दिन सकिनँ होला, त्यो कारणले मलाई छोडेर जानुभयो होला होइन। तर त्यो विगतको कुरा केही पनि मलाई मतलबै छैन, बास अहिले चाहिँ छोरीको विषय हो। मेरो पहिलाको कुरामा चाहिँ कसैले मुद्दा हाल्ला कसै।
के छ छोरीलाई चाहिँ अब सम्पर्कमा आइदिएर राम्रो गरिदिए हुन्थ्यो भन्ने मात्र तपाईँको धारणा रह्यो।
अहिले जति प्रकाश भुजेलले कमाएको इज्जत, जति धन दौलत छ नि, त्यो सबै यसको हो, यसको र मम्मी यो के भन्छ मेरो आमा, मेरो बुढी आमा र उसको नाममा होइन। किनकि जिन्दगीभर उनीहरूले कहिले दुःख नपरोस् क्या, दुःख नपाओस् र नपरोस्। प्रकाश भुजेलको इज्जत धन सम्पत्ति भने नै यही हो, मेरो लागि पैसा केही पनि होइन।
तपाईँको अहिलेको श्रीमतीले चाहिँ के भन्नुहुन्छ तपाईँको पहिलाको उसको मम्मीको कुरा गर्दाखेरि
हस्, धन्यवाद।
अहिलेको श्रीमतीले भेटाउनु त भेटाउनु छ भन्छ, अब उसको मनमा के छ थाहा छैन होइन।
के हजुर?
एकचोटि भेटाइदिनु, भेट्नुहुन्छ भेटाइदिनु भन्नुहुन्छ उहाँले मुखले चाहिँ, तर भित्र आत्मामा त के छ अब होइन। अब सौता जस्तो कुरा हो क्या।
सौता भनेको तपाईँलाई थाहा होला नि, छोरी मान्छेले सबै चिजलाई चाहिँ त्याग्न सक्छ, तर सौता कहिले पनि टाउकोमा हाल्न उसले मान्दैन क्या। अनि त्यही भएर न उसलाई डर होला नि, न फुत्तै आउने हो होइन, मिडियाले उचालिदिएको कुरा हो, फेरि भोलिको दिनमा न कानुनी प्रोसेसमा लड्न पर्ने हो, न फुत्तै आएर उसको मम्मी मसँग बसिदिने हो भने उसलाई त्यो डर होला। तर त्यो चाहिँ कुनै पनि हालतमा त्यो सम्भव छैन।
छैन है। हुन्छ, के भन्नुहुन्छ अन्तिममा?
मम्मी हेरिरहेछ, मम्मीलाई के भन्छ? उता ऊ, उता ऊ।
मम्मीलाई धेरै माया अनि सम्झिरहेको छु।
फोटो पनि देख्यो आज
है
भेट्न आउन।
मम्मीको।
है, हस्, धन्यवाद है त।
Thank you so much. हस्।